बोल्न नमिल्ने कुराहरू हामी बोल्न नमिल्ने कुराहरू बोल्न नमिल्ने मान्छेले नबोल्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्ने कुरा मात्रै हो।
यो श्रमदाताहरूले ल्याएको पानी हो। मैले चाहिँ त्यहाँ खानेपानीको व्यवस्थापन बोर्डका ट्याङ्कीबाट निकालेर फ्रीमा सबैलाई बाँड्नु नपरोस्, कार्यवाहकले ध्यान दिनु भन्ने किसिमले चेतावनी जस्तो आएको थियो। खास कुरा के थियो त्यसमा र त्यस्तो यदि उहाँले चाहँदैमा यहाँबाट त्यो आएका पानीहरू जुन छन् त्यो पानीहरू उहाँले व्यक्तिगत वितरण गर्न सक्ने अवस्था हो कि होइन, अलिकति स्पष्ट पारिदिँदा राम्रै होला कि
प्रश्नको लागि धन्यवाद।
के थियो अलिकति त्यो
मैले त्यो चाहिँ फेरि भरे दोहोऱ्याइ दोहोऱ्याइ मैले हेरेँ पनि, सेयर पनि भएन मैले त होइन, म आफैले मेरो पोस्टबाटै सेयर हानेँ, किनभने कतिपय कुराहरू हामीले बोल्न मिल्छन्, कतिपय कुरा हामीले बोल्न मिल्दैनन्।
मैले
बोल्न नमिल्ने कुराहरू हामी बोल्न नमिल्ने कुराहरू बोल्न नमिल्ने मान्छेले नबोल्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्ने कुरा मात्रै हो। अब प्रश्न नैतिकताको हुन्छ, त्यो नैतिकताको प्रश्नको उत्तर चाहिँ अरूले दिने भन्दा पनि आफैले दिँदा राम्रो हुन्छ होइन। नैतिक शिक्षा हामी केटाकेटी हुँदा पढ्नु पढाउने एउटा पाटो हुन्छ, तर बुझेर पनि बुझ पछाउनु अर्को कुरा हुन्छ। मैले यो बारेमा धेरै प्रश्न, यसको बारेमा धेरै मैले खण्डन मण्डन टिका टिप्पणी गरिनँ, तर मैले भने जिम्मेदार तहमा रहेको जिम्मेदार व्यक्तित्वले कहिले पनि कन्ट्रोभर्सी अथवा विवादास्पद हुने कुरा, द्वन्द्व निम्त्याउने कुरा वा आवेशमा उत्तेजनामा नागरिक र जनतालाई ल्याउने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
होइन त्यो के कारणले त्यो आएको थियो भनेर
यो मेरो कुरा हो, यो कुरासँग कोही सहमत नहुन त सक्छन्, तर त्यसो सहमत नहुनु भन्ने चाहिँ हुनु हुँदैन जस्तो लाग्छ जिम्मेदार ठाउँमा पुगेको व्यक्तित्वले। अब उहाँले पाइप थुतेर बाँड्छु भन्नुभयो भने त बाँड्नुहुन्न होला भन्ने मलाई पूर्ण विश्वास छ होइन। उही धम्का के भन्छ त्यो उहाँको भाषा कुन भाषामा प्रयोग गर्नुभएको, मलाई के पूर्ण विश्वास छ भने ट्याङ्कीमा भएको पाइप थुतेर बाँड्नुहुन्न नै मलाई विश्वास छ। र ट्याङ्कीमा भएको पाइप थुतेपछि त त्यो त अप्ठ्यारो हुन्छ नि त, त्यो त होइन। अब खानेपानी जस्तो त्यो त मिल्दै मिल्दैन नि, त्यो त त्यसरी ट्याङ्कीको पानी मैले पनि खोलेर चाहिँ फाल्दिनँ, बाँड्दिनँ, ध्वस्त गर्न मिल्दैन।
होइन, उहाँले मिल्ने कि नमिल्ने, उहाँले बाँड्नुहुन्छ कि भनेर तपाईँलाई सोधेको भन्दा पनि त्यो मिल्ने कि नमिल्ने उहाँले भनेको
म बोर्डको अध्यक्ष हो नि त, तर उहाँले त झन् यो
बोर्डको अध्यक्ष तपाईँ अलिकति दाइले मैले यहाँ जस्तो कतिपय चाहिँ
मिल्दैन, उहाँले त्यो भन्नै मिल्दैन,
कतिपय परियोजनाहरू चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ कार्यपालिकाबाट अनुमोदन गरेर जिम्मा लिएका पनि होलान्, उहाँले त व्यक्तिगत रूपमा चाहिँ मिल्ने कि नमिल्ने भन्ने प्रश्न आउँछ।
मिल्दैन, उहाँले मिल्दैन। यो खानेपानी बोर्ड अन्तर्गत आएको स्रोत खानेपानी बोर्ड अन्तर्गत आइसकेको छ र तपाईँले थाहा पाउनु भएन, हिजै पाइप विस्तार गर्न जाँदा थाहा पाउनु भएन सबै कुरो बहस चलेको।
सबै बोर्ड अन्तर्गत आएको होला नि होइन?
यो त्यो कोका खानेपानी परियोजनामा धरान खानेपानी व्यवस्थापन बोर्डको सबै स्रोत र साधनहरू परिचालन भएका छन्, कर्मचारीहरू परिचालन भएको छ त्यतिखेर होइन, त्यो त सबै परिचालन भएको छ नि त। यो त अहिले दिनको घाम छर्लङ्ग छ नि त।